हाम्रो देशव्यापी रूपमा हेर्ने हो भने सीमान्तकृत धेरै वर्गहरू हुनुहुन्छ, उहाँहरू सधैँ सीमान्तकृतमै हुनुहुन्छ हैन। सो त्यो कारणले गर्दाखेरि उहाँहरूले नचाहनु भएकै होला। अब भोट ब्याङ्कको लागि चाहिँ चाहने हैन, भोट ब्याङ्कको लागि यसो चुनावलाई अब हामीलाई भोट देऊ भनेर चाहने, त्यसपछि जब लिडरसिप पोजिसन्सहरू, जब हामीलाई चाहिँ एक्सपोजर दिनुपर्ने, जब हामीले आफूले आफूलाई प्रुभ गर्नुपर्ने मौका आउँछ हैन, तब चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्न के। अब हाम्रो तयारी चाहिँ के छ भने हाम्रो यो सिर्फ एउटा सबभन्दा पहिला त हामीले के न्यारेटिभ इस्टाब्लिस गर्न लागेका छौँ भने हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तित्वहरू यस्ता छौँ कि हाम्रो मन, मस्तिष्क, हृदय, आत्मादेखि नै हामी समावेशी छौँ र हामी समावेशी रूपमा नै जान चाहन्छौँ र हामी किन नन एलजिबिटी कम्युनिटीलाई पनि हाम्रो पार्टीमा चाहिँ हामी आह्वान गर्न चाहन्छौँ र हामी एउटा सोसियलिस्ट एटिट्युडबाट, हामी एउटा सोसियलिस्ट सिद्धान्तबाट चाहिँ समाजमा इक्विटी इस्टाब्लिस गर्नको लागि हाम्रो यो एजेन्डा रहेको छ र यो पार्टीमा सबै समावेश हुनु भएर चाहे अपाङ्गता, चाहे जातीय, चाहे भौगोलिक हिसाबले, कुनै पनि हिसाबले उहाँहरू विभेदमा हुनुहुन्छ होइन, या कसैलाई चाहिँ कन्ट्रिब्युटर्सको रूपमा यो देशमा इस्टाब्लिस गरेर आफूले आफूलाई चाहिँ यो देशमा केही होइन, म जुन पनि हिसाबले चाहिँ म आफ्नो देशमा के भन्छ योगदान दिएर म बाँच्न चाहन्छु भन्ने उहाँहरूलाई चाहिँ हामीले आह्वान गरेर चाहिँ यो हाम्रो एजेन्डाहरू छ समाजमा सबैको लागि समभाव। अनि त्यसपछि अब हुन्छ नि, आज अब हामीले म्यारेज इक्वालिटीकै कुरा गरौँ, सबैको लागि म्यारेज इक्वालिटी होस्, सेम सेक्स म्यारेज इक्वालिटी प्र्याक्टिसमा हर हर वडामा होस् होइन। अनि अर्को चाहिँ हर रुल्स रेगुलेसन्स अनि अपर्च्युनिटिजहरू सबै डिसेन्ट्रलाइज्ड होस् होइन। यही एजेन्डा लिएर चाहिँ अब हामीले चाहिँ हामी पावरमा आयौँ भने चाहिँ हामी आफ्नो कपेसिटीलाई असर गरेर, सो अप गरेर, हाम्रो आफ्नो कपेसिटीलाई प्रुभ गरेर चाहिँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रजहरूको हामीलाई साथ सपोर्ट चाहिएको छ। उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुभयो, हाम्रो कपेसिटीलाई होइन, हामीभित्र भएका पोसिबिलिटिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ पहिचान गरेर हाम्रो पार्टीको एजेन्डाहरू पनि अब हामीले छिट्टै नै सार्वजनिक गर्छौँ। त्यसलाई राम्रोसँग पढेर उहाँले, किनभने हाम्रो पार्टीको साँच्चीकै एजेन्डा हेर्ने हो भने अरू अहिलेसम्म भएका दलहरूको भन्दा पनि कम भन्दा पनि हाम्रो धेरै नै राम्रो छ।